या त जाने मेयर कहाँ बसेका छन्, अब कसरी होला, खै बाघ समातेको भनेका छन्। अब
प्रमुख जिल्ला अधिकारीले सम्पूर्ण सुरक्षा निकाय, डिभिजन वन कार्यालय लगायत सबै निकायलाई नरभक्षी चितुवालाई मार्नु भनेर आदेश जारी गरेको थिएँ।
हामीले त्यत्तिकै चाहिँ अब राइफलधारी चाहिँ कुदाएर चाहिँ हुन्छ र चितुवालाई चाहिँ राइफलधारी गएर अनि गाउँै गाउँ उठेर गएर चाहिँ त्यो फेला पर्छ र चितुवा।
नेपालमा एउटा अत्यन्त ठुलो काली लाग्दो अवस्था हामीमा आइपरेको छ। यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुराहरूका हाम्रा पटक पटकका हाम्रा सङ्घ संस्थामा आबद्ध सबै यहाँका विज्ञहरू, समाजसेवीहरू, दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो वनसँग आबद्ध सबै विज्ञहरूबाट पनि र प्रशासनबाट भए गरेका र हामीबाट गरिएका अहिलेसम्मका प्रयासहरूबाट हामीले धेरै काम गऱ्यौँ भन्ने हामीलाई लागेको छ। हामी सबै लागेका छौँ तापनि यो घटना झन् प्रतिदिन बढेर गइरहेको अवस्था छ र अहिलेसम्म 17-18 महिनाको अवधिमा हामीले 5वटा बाघहरू पनि चितुवाहरू पनि नियन्त्रणमा लिइसकेका छौँ। सबै ठाउँमा त्यत्तिकै रूपले लागिरहेका छ र अहिले हामीले हाम्रा परम्परागत खोरहरू पनि बनाउने क्रम जारी राखेका छौँ। चितुवाहरू पनि बाघमा खोरमा परिरहेका पनि छन्। त्यसरी 5वटा चितुवाहरू नियन्त्रणमा आइसकेको अवस्था हुँदाहुँदै पनि घटना एकपछि अर्को बढेर गएको दुःखद घटना हामीमा छ। त्यसकारण सम्पूर्ण पत्रकारजीहरू लगायत सबैलाई म यस घडीमा यहाँ हार्दिक स्वागत अभिनन्दन गर्दै अब यो विषयमा हामीले भाषणभन्दा पनि हामी सबै यो समस्याको कसरी निराकरण गर्न सक्छौँ भन्ने कुरामा यहाँ उपस्थित भएका छौँ। विज्ञहरू हुनुहुन्छ, उहाँहरूबाट पनि यहाँ धेरै कुराहरू आउनेछन् र अहिले दिनदिनै जस्तो भइरहेको छ। हिजै मात्र पनि अब मैले अहिले आउँदा सुने, यहीँ बजारमै बाघ आएर ती कुकुरहरू नभएको भए मान्छे मारिहाल्ने, घरैभित्र पस्यो भन्ने हल्ला पनि भइरहेको छ र हामी कतिखेर के अप्रिय घटना फेरि सुन्नुपर्छ भन्ने कुरो छ। र मलाई लाग्छ यो टेलिफोन आएपछि मलाई डर लाग्छ यो टेलिफोन उठाउन, या त बाघले फेरि बच्चा हान्यो भन्ने खबर आउँछ, या त जाने मेयर कहाँ बसेका छन्, अब कसरी होला, खै बाघ समातेको भनेका छन्। अब तर उहाँहरूले भन्नु स्वाभाविक छ, किनभने यी कुराहरू छन्। तर हामी बरु यो दुर्घटना हुनबाट कसरी बचाउने भन्ने कुरामा सबै यहाँका जनप्रतिनिधि, राजनीतिक दल, समाजसेवीहरू, सङ्घ संस्थाकाहरू सबै नलागेको अवस्था नै होइन। तर हुँदाहुँदै पनि हामीले जति उपलब्धि हासिल गर्छौँ भनेका छौँ, झन् दुर्घटनाहरू झन् बढी बढेर च्यालेन्जको रूपमा आएछ र अहिले पनि बाघले अब फेरि भरे भोलि कतै केही गरिहाल्ने हो कि भन्ने अवस्थामा हामी छौँ। त्यस कारणले हामी त्यो विषयका विज्ञ होइनौँ र म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारबाट पनि कार्यवाहक मुख्यमन्त्रीज्यू पनि यहाँ आउनु भएको छ। उहाँ यसभन्दा अगाडि नेपाल सरकारको वन मन्त्री पनि हुनुहुन्थ्यो र अब अहिले भएन उहाँबाट अस्ति मात्रै यो बाघ नरभक्षी चितुवा नियन्त्रणका उपायहरू के के अवलम्बन हुन सक्छन् ती सबै कुरा गर्न पर्यो भनेर 30 लाख रुपियाँ यहाँ निकासा गरिसक्नु भएको छ र अब त्यसलाई लाग्ने के कति लाग्छ सबै कुरामा हामी छौँ भनेर हामीलाई एउटा अभिभावक ढाडस उहाँले दिनुभएको छ। त्यो प्रति म हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब यी अप्रिय घटनाहरू नहुनु थियो, हामीले चाहँदा चाहँदै नहोस् भन्ने चाहना थियो, तैपनि भयो। अब यो कसरी रोक्न सकिन्छ र अब आइन्दा नहोस् भन्ने कुरा म प्रार्थना गर्न चाहन्छु। र हामी सबैले यहाँ आफ्नो अनुभव, यहाँको जाने वस्तुस्थिति र यो चितुवालाई कसरी हामीले नियन्त्रणमा लिन सक्छौँ भन्ने कुरा यहाँहरूसँग पनि धेरै अनुभव होला। त्यो अनुभवहरू सेयर गरेर विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सहयोगमा अहिले यहाँ हामी छलफल गरौँ। यति भनेर म धेरै बोल्नभन्दा पनि यहाँहरू।
पहिलो पटक त्यसलाई चाहिँ नियन्त्रण गर्ने भनेर आदेश जारी गरिसकेको थिएँ। तत्पश्चात पुनः साउनको 13 गते जिल्ला सुरक्षा समितिको बैठकबाट औपचारिक रूपमा निर्णय गराएर स्थानीय प्रशासन ऐन 2028 को दफा 9 को उपदफा 4 बमोजिम प्रमुख जिल्ला अधिकारीले सम्पूर्ण सुरक्षा निकाय, डिभिजन वन कार्यालय लगायत सबै निकायलाई नरभक्षी चितुवालाई मार्नु भनेर आदेश जारी गरेको थिएँ। त्यो जारी गर्दै गर्दा यसका अन्य उपायहरू के हुन सक्छन्, यसका नियन्त्रणका उपायहरू के हुन सक्छन् भनेर तत्पश्चात तत्कालै हामीले यही हलमा पटक पटक हामीले बैठक गऱ्यौँ। त्यो बैठकको परिणामस्वरूप स्थानीय प्रविधि र यहाँका जनप्रतिनिधिहरूसँग छलफलबाट खोरमा चाहिँ पासोमा पार्न सकिन्छ चितुवालाई भन्ने हिसाबले त्यो पासो निर्माण गर्ने कामहरू, खोरहरू निर्माण गर्ने कामहरू भए। त्यसमा दुईवटा प्रत्यक्ष रूपमा नियन्त्रणमा आएर एउटा चाहिँ हामीले शङ्करनगर रूपन्देहीमा र एउटा चितवन हामीले स्थानान्तरण गरिसकेका छौँ र एउटा चाहिँ परेको संयोगले प्राविधिक गडबडी भएको हुनाले त्यसमा चाहिँ उम्किन सफल भएको छ। अब यतापट्टि एउटा सुरक्षा निकाय, सुरक्षा पदाधिकारीहरूले गरेको काम कारबाहीमा अझ नतिजामूलक आओस् भन्ने हिसाबले हामीले पछिल्लो अवधिमा विशेष सुरक्षा दस्ताहरू निर्माण गर्ने र गण्डकी प्रदेशभित्र भएका सम्पूर्ण सार्प सुटरहरू, सुरक्षा निकायमा रहेका सार्प सुटरहरूलाई ल्याउने, त्यसमा डिभिजन वन र नेपाल प्रहरीका पदाधिकारीहरू पनि राख्ने र सञ्चालन गर्ने हामीले निर्णय पनि गरेका छौँ। यसका साथसाथै यसका अन्य उपायहरू के हुन सक्छ, सङ्घीय सरकारले के गर्न सक्छ भन्ने हिसाबले अस्तिको दिन मात्रै 14 गतिको दिनमा म, हाम्रो डिभिजन वन अधिकृत, त्यसपछि हाम्रो प्रमुख प्रशासकीय भानु नगरपालिका अनि माननीय किसान श्रेष्ठ सहितको हामी टोली गएर हाम्रो गृहमन्त्री, गृह सचिवलाई पनि हामीले अनुरोध गऱ्यौँ र यसका दुईवटा उपाय हुन सक्छ। उहाँहरूले सम्पूर्ण स्थानीय प्रशासनको अधिकार प्रयोग गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई छ। तपाईँले गरेको स्थानीय तहमा गरेको सहमतिको आधारमा बढाएको प्रक्रियामा हाम्रो समर्थन छ, तपाईँ गर्नुहोस्। त्योदेखि बाहेक वन्यजन्तु आक्रमणको कारणबाट मानवमा पुगेको क्षतिलाई यदि व्यवस्थापन गर्न र यो चारवटा वडामा चाहिँ भएको चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने हो भने जिल्ला विपद व्यवस्थापन समितिबाट चाहिँ निर्णय गराएर पठाउनुहोस्, त्यसलाई नेपाल सरकारले अनुमोदन गर्नेछ भनेर चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ। र यसका साथसाथै हाम्रो गण्डकी प्रदेश सरकार लाई ब्रिफिङ भइसकेपछि आदरणीय हाम्रो आर्थिक योजना मामिला मन्त्री पनि यहीँ हुनुहुन्छ, उहाँहरूले वन मन्त्रालय तर्फबाट आएको प्रस्तावलाई स्वीकार गर्दै यसलाई तत्कालको रूपमा 47 लाखको प्रस्ताव गएको भए तापनि तत्कालको रूपमा 30 लाख रुपियाँ विनियोजन भएको छ, निर्णय भएको छ। तर त्यो निकासाको लागि प्रभावकारी र रिजल्ट ओरिएन्टेड कार्यक्रम कसरी बन्न सक्छ त्यो सन्दर्भमा आज हामी तपाईँहरूसँग छलफल र अन्तर्क्रिया गर्न आएका हौँ। वास्तवमा हामी यहाँ विज्ञ पनि हुनुहुन्छ, राष्ट्रिय प्रकृति संरक्षण कोषबाट आउनुभएको छ, उहाँहरूको विज्ञता र अन्यत्रको अनुभव र हामीहरूको सपोर्ट र सहयोगको आधारमा हामीले यसलाई नतिजामा कसरी लान सक्छौँ भन्ने मुख्य छलफलको उद्देश्य यो हो।
हाम्रो सबै टोल सुधार समितिहरूको बैठक राखेर जनचेतनाको कुरा जुन अघि छ त्यो अलि पुगेको छैन कि भन्ने लाग्छ मलाई। घर वरिपरिको झाडी फाड्नु पर्यो पहिलो कुरा। दोस्रो कुरो बच्चाहरूको चाहिँ अलि बढी रेखदेख नपुगेको अहिले यो घटनाहरू घट्नुमा पनि त्यो देखिन्छ। तेस्रो कुरा पछि पनि कुरा आउला, मलाई लागेको कुरा विज्ञहरू हुनुहुन्छ, यहाँको जङ्गलमा चितुवालाई आहारा भएन। मलाई लाग्छ यो घटना निम्त्याउनुमा हामी पनि दोषी छौँ, मान्छे पनि दोषी छौँ, किनभने त्यहाँको उसको शिकार हामीले मारेर खायौँ, उसको अब जङ्गलमा आहारा नभएपछि ऊ त्यो आहाराको खोजीमा चाहिँ के गर्यो त, मानव बस्तीमा प्रवेश गर्यो र मानवीय क्षति भयो। त्यस कारणले मलाई लाग्छ यसको दीर्घकालीन सोचको कुरा गरिरहँदाखेरि अब यो जङ्गल एरियामा ग्रासल्यान्डहरू भनेको चरण क्षेत्रहरू निर्माण गरेर त्यो चितुवाको लागि आवश्यक आराहरू हैन, खरायो हुन्छ, अब मृग हुन्छ, बँदेल हुन्छ, यस्तो चाहिँ यो जङ्गल एरियामा चाहिँ छोड्नुपर्छ, तब मात्र यसको दीर्घकालीन समाधान होला, अहिले विज्ञहरूले भन्नु होला। र सबभन्दा ठुलो कुरा चाहिँ अब यो जनचेतनाका साथ यो चोरी सिकारीलाई चाहिँ कडाइका साथ नियन्त्रण गर्नुपर्छ भन्ने लाग्छ।
र 21 असोज 21 गते जुन बच्चालाई हान्यो त्यो दिनदेखि हालसम्म 10वटा शिकार गर्यो। त्यो मध्येमा 3टा मानव र 4वटा बाख्रा, 4वटा बाख्रा एउटा गाई। यो पेरिफेरी हाम्रो करिब करिब यो 50 वर्ग किलोमिटरको क्षेत्रभित्र उसको वासस्थान छ। 3वटा बच्चा छ, करिब करिब 25 देखि 30 किलो वेट भएको, करिब 2 फिट जति हाइट भएको र पोथी चितुवासँगै चाहिँ नि हाम्रो 3 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले जोडीमा देख्नुभयो। त्यो यहाँ यो तल बस्छ मर्स्याङ्दीको आसपास, यो हाम्रो भीषण थुम्की सामुदायिक वनको बिचमा ओडार छ। त्यो किसिमसँग यो हाम्रो पेरिफेरीमा छ र यो हामी बसेको ठाउँमा त यता अहिले छैन। त्यो चाहिँ नि अहिले स्पेसल रूपमा बच्चा लिएर हिँड्ने, ती बच्चा मध्येमा पनि तपाईँको दुईवटा एक्टिभ बच्चा छ, एउटा चाहिँ लुरो छ। त्यो त्यसरी हिँडिराख दिन दहाडै हिँडिराखेको अवस्था छ। त्यो पटक पटक हामीले किन फलो नगरे भएर त्यसको विषयमा चासै नलिया भएर त्यो चाहिँ एकदम थियो। त्यो बच्चा चाहिँ करिब 2 महिनादेखि 3 महिनाको बच्चा छ सर। ऊ आफू एक्टिभ भएर त्यो माउथ अहिले के भयो भने यो केही दिन यताबाट यो हामीले भाले चितुवाहरू लैदियौँ यहाँबाट। त्यो चाहिँ नि एकदम खुल्ला बच्चालाई पनि सेफ राख्न पर्ने हो। त्यसको विषयमा मैले आफूले विचार गर्दा यो 3-4 दिन भयो, दिउँसो पनि हिँड्छ मासबारी बारी, बच्चा पछाडि पछाडि तपाईँको पुच्छर खेलमा झम्टिँदै खेल्दै हिँडेको अवस्था छ। एकदम त्यस्तो किसिमसँग बसेको छ र एकदम मान्छेको बस्ती नजिक बेलुका 5 बजेपछि त मान्छे र चाहिँ जङ्गलको ठ्याक्कै त्यसरी सट्किएर बस्ने गरेको छ।
बच्चा त पाका बुढा मान्छेले भन्ने गर्नुहुन्थ्यो, बगेनी ब्याएको बेलामा मान्छेको बच्चा पनि खान्छ भनेर बुढापाकाले भन्ने गर्नुहुन्थ्यो। यो समस्या अन्त कतै कतै थियो, तर यो भेगमा पहिला नै बढ्ने थियो है। 23 सालमा पनि यहाँ दुईजना बच्चा खाएको हो। 25 सालमा पनि म काठमाडौँ हेरेर आउँदा नदीघाटमा आएपछि कमान्डोहरूले तपाईँ नजानुहोस्, त्यहाँ बाघले बच्चा खाएको छ, भोलि बिहान जानुहोस् भनेर मलाई भुलिन पठाएका थिए। यो समस्या यहाँ हो। यसको लागि यहाँको जुन बाघको जाति छ त्यो हल्का रूपबाट चाहिँ के भनेदेखि मांस आहारमा चाहिँ लगाइसकेको छ। यसको दुईवटा उपाय जस्तो मैले एउटा कुरा हाम्रो आरक्षीहरूमा लट्ठ्याउने खालको चाहिँ बन्दुक गोली होला नि त, सर्च गर्ने, गोली हान्ने, लट्ठ्याएर कहाँ लाने, एउटा उपाय। दोस्रो उपाय के भनेदेखि यो मान्छे हान्ने जात चाहिँ मार्दिने, सर्च गरेर चाहिँ मार्दिने। दुईवटा भन्दा अरू उपाय म देख्दिनँ।
जुन घटनाहरू एक नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 नम्बर ward र 4 नम्बर वार्डको जुन किसिमको बेल्टमा घटना बेसी भइरहेको छ कि त्यो सेन्टरमा परेको मनोकामना सशस्त्र गण र त्यो नासेटारकै नजिक रहेको जनपद प्रहरीको चाहिँ इलाका प्रहरी कार्यालय छ र यहाँले देख्नुहुनेछ कि त्यो टोल सुधार विकास समितिले चाहिँ गाउँ गाउँमा हरेक ठाउँमा देखिन्छ कि उहाँहरूले त्यो बाटोघाटो सरसफाइ गर्नुभएको छ। यो बेल्टमा त्यो किसिमको सरसफाइ नभएको कि भन्ने मलाई लागिरहेको छ। घरको अगाडितिर चाहिँ ठुला ठुला बाटाहरू, चौडा बाटाहरू छन्, पछाडि झारहरू त्यतिकै छन्, त्यसलाई फाड्ने चाहिँ एउटा खालको चाहिँ एउटा ध्यान दिएको छैन र त्यहाँ गएर त्यो चितुवाहरू, त्यो त्यस्ता खालका जन्तुहरू लुकेर बस्ने त्यो खालको एउटा चाहिँ उसको सेल्टर बनिरहेको अवस्थामा हामीले त्यहाँनिर चाहिँ टोल सुधार विकास समितिले ध्यान जानुपर्छ कि पर्दैन?
के लाग्छ नि मेरो विचारमा नम्बर 1 यो सरकारी निकायले जिम्मा लिनुपर्छ। यो समस्या समाधान नभइसकेसम्म 3 महिना लाग्ला या 6 महिना लाग्ला या 1 वर्ष लाग्ला, यो प्रमुख कुरा हो। छोडिदिउँ पुल हाल्न, केही समय बाटो बनाउन स्थगित गरौँ, नभई नहुने काम मात्र गरौँ र यो जिम्मा या प्रदेश सरकारले लियोस् या नगरपालिकाले लियोस् या सिडिओ कार्यालयले लिखित रूपमा या जिल्ला वन कार्यालयले एउटा कार्यविधि त बनाऊ। त्यस्तै मलाई लाग्छ दोस्रो कुरा यो सुरक्षाकर्मीहरूले जिम्मा लिनुपर्छ। जे भयो भने उहाँहरूसँग तालिम छ, ट्रेनिङ छ, नेपाल सरकारको साधन स्रोत छ। राज्यले कत्रा कत्रा सङ्कटहरू समाधान गरेको छ भने यहाँ भाइले पनि भन्नुभयो यहाँ 7-8 चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ, सशस्त्रको यत्रो चाहिँ गण छ।
उहाँ भन्सारमा त्यत्रो चाहिँ सेनाको चाहिँ गढ छ भने उहाँहरूलाई यो समस्यामा हामीले तान्नै पर्छ। त्यहाँभित्र पनि स्किल भएका, दक्षता भएका, काम जानेका मान्छेलाई नेपाल सरकारले लेखेर दिने हो कि प्रदेश सरकारले लेखेर दिने हो कि त्यो कामको लागि दैनिक उहाँको सबैभन्दा मेजर काम बाघ नपाइन्जेल बाघको ड्युटी गर्ने, बिहान बेलुका कति घन्टा हुन्छ।
आज एउटा टोल सफा गर्ने, भोलि अर्को टोल सफा गर्ने बनाएर एउटा अभियानै टिम बनाएर चाहिँ त्यसरी गरियो भने बल्ल चाहिँ यो सफाइ अभियान हुन्छ। नत्र भए हामीले आज यहाँ एउटा गोष्ठी गऱ्यो अनि निर्देशन मात्रै दिँदाखेरि तल पनि असो फाँडा जस्तो गऱ्यो, फेरि अर्को दिन समस्या आइहाल्ने, यो अर्को समस्या देखिएको छ। अभियानको रूपमा चलाइरहेछौँ, यो अभियान पुगेन, अभियानात्मक ढङ्गले चलाउन पर्छ जस्तो लाग्छ। अर्को कुरा सूचनाको कुरा चाहिँ केन्द्रीकरण भएन जस्तो लाग्छ मलाई। जस्तै अघि यहाँ सरहरूले भन्नुभयो बाघ चाहिँ तिनवटा छावा लिएर दौडिराखेको छ, अझै सूचना पुगेको भए सुरक्षा निकाय आएर चाहिँ मार्न सक्ने सम्भावना हुन्थ्यो नि त। सूचना चाहिँ एक ठाउँमा केन्द्रित गर्ने र टोल टोलमा चाहिँ एक एकजना मान्छेलाई चाहिँ कसरी हुन्छ, के सेवा सुविधा दिएर हुन्छ, सूचना फलानुलाई चाहिँ केन्द्रित गर्ने र यहाँ देखिने साथ ऊ चाहिँ सक्रिय भएर सुरक्षा निकायलाई बोलाएर त्यसलाई चाहिँ दण्ड गर्ने कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्छ।
भन्दा चितुवाले हेर्दाखेरि चितुवाको आँखाको हाइटभन्दा हाम्रो हाइट बढी छ। सामान्यतया के हुन्छ भन्दा उसले हेर्दाखेरि यो हाइटभन्दा सानो जनावरहरू देख्यो भने झ्याप्पै खाने हो। यहाँ चितुवा छ र तल हामी छौँ भने हामीलाई पनि हानिदिन सक्छ। भारतको मैले केस हेरेको, ठुलै मान्छेहरूलाई, एडल्ट मान्छेहरूलाई मारेको छ। अब साना मान्छे मार्यो खान पनि पाएको छैन, जनावर मार्यो खान पनि पाएको छैन भनेपछि त्यसले भोलि ठुलो मान्छेलाई पनि हानिदिन सक्छ। त्यो भएर यो टोल टोलमा गएर जुन घटनाहरू 5 देखि 7 बजेको बिचमा भइरहेछ साँझको बेलामा र अझ बिहानमा पनि, त्यो अहिले अब हुस्सु लाग्छ, बिहानमा पनि एक्टिभ हुन्छ यिनीहरू। कम्प्लिटली बालबच्चाहरूलाई चाहिँ नि आमा बाउले सुरक्षित राखिदिनुहोस् भन्नु पर्यो। झाडी फडानको कार्यक्रमहरूलाई यहाँले तदारुकता साथ गरिदिनु पर्यो। यो चाहिँ महत्त्वपूर्ण छ, किनभने यो हुनै नदिनको लागि। अनि फर the time being चाहिँ यो सर्भिलेन्स र पेट्रोलिङलाई कन्टिन्यू गरिदिनु पर्यो। अनि अब अर्को चाहिँ नि त्यो चितुवाले त अस्ति गाई खायो, चारवटा बाख्रा खायो, दुई चारचोटि मान्छेलाई हान्यो, खान पाएको छैन। यहाँ हेर्दाखेरि कम्तीमा पनि 7वटा ती छोडेका बच्चा, दुईटा माउ, फेरि पनि अहिले गर्दाखेरि त चितुवाको सङ्ख्या राम्रै छ, अहिले यकिन नभनौँ। तर यदि यी दुईटा माउ र तिनका बच्चा यदि मान्छे खान पल्केका हुन् भने तपाईँ यहाँ मान्छे खाने बाघ त चितुवा त 5-7वटा हुन सक्ने पनि हुनसक्छ। किनभने जुन बच्चा यो मान्छे खाने माउले हुर्कायो, यदि त्यसका बच्चा हुर्केर ठुला भएर रहेछन् भने आज हामीले त्यो माउ समात्यौँ भने पनि भोलि त्यसका त्यो हुर्केका बच्चाले खान सुरु गर्छ।
जे प्रयत्न भएको छ, जे गरिएको छ, त्यसका निम्ति अब यहाँहरू सबैलाई चाहिँ धन्यवाद छ। र अब यस सम्बन्धी विज्ञ टोलीलाई लिएर आउनुपर्छ, एक्सपर्ट टिमलाई लिएर आइसकेपछि मात्रै यसलाई समस्यालाई समाधान गर्न सकिन्छ। किनकि अब चितुवा सम्बन्धी अध्ययन भएको, चितुवाको चाहिँ आनी बानी अध्ययन भएको, अध्ययन गरेर यसलाई कसरी पासोमा पार्न सकिन्छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी यहाँको आतङ्कबाट चाहिँ यहाँको जनतालाई चाहिँ रक्षा गर्न सकिन्छ भन्ने बारेमा विज्ञ टोलीका आवश्यक पर्छ भनेर मैले अब सिधै नै यसभन्दा अगाडि पनि अब मैले अब पटक पटक मिडियामा हेर्ने गर्थेँ। मिडियामा हेर्दाखेरि आज चाहिँ खोरमा पारियो, अनि त्यसपछि युट्युबमा के हुन्थ्यो त भन्दाखेरि मान्छे खाने चितुवा खोरमा पर्यो भनेर चाहिँ लेखिदिने, अनि भोलि फेरि चाहिँ मान्छे खाने, त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि अब त्यस बेला मैले चाहिँ अब यहाँको समस्या यहीँले अब समाधान गर्ला, किनकि यहाँबाट पनि अब ती समस्याहरू चाहिँ अब पास हो, विभिन्न प्रयत्न भइरहेको छ, प्रयत्न भएको कारणले गर्दाखेरि यो समस्या समाधान हुन्छ भन्ने लागेको थियो। तर पछि आएर अब त्यस्तो हुन नसकेको अस्ति दसैँको अघि के अरे तिहारको भाइटिकाको अघिल्लो दिन होला, त्यसैको अघिल्लो दिन खोरमा पारियो के अरे एउटा चितुवा, ए बिहान पर्यो, अनि बिहान पर्यो, मैले त्यो पनि हेरेको थिएँ।
बिहान
अनि पछि आएर मैले अब भोलिपल्ट हेरेँ होला सायद, भाइटिकाको दिन मैले हेरेँ कि के गरेँ, अनि हेर्दाखेरि फेरि अर्को दिन फेरि चाहिँ बच्चा लग्यो भनिसकेपछि त यो समस्या त यो जटिल समस्या हो।
त्यही बेलुका मान्छे माऱ्यो।
त्यस कारणले गर्दाखेरि यो अब यहाँको हाम्रो बसको कुरा होइन भनेर मैले चाहिँ हाम्रो डिएफओलाई भोलिपल्ट गरेँ कि भाइटिका भोलिपल्ट, मैले भाइटिकाको दिन मैले त्यही है भोलिपल्ट मैले फोन गरिसकेपछि अनि उहाँलाई मैले भनेँ र अहिलेसम्म के भइरहेको छ, कस्तो भइरहेको छ त्यो चाहिँ रिपोर्टिङ गर्नुहोस्।
र त्यसपछि आएर मैले मुख्यमन्त्रीसँग कुराकानी गरेँ, तत्कालै मुख्यमन्त्रीको कुराकानी गरेँ। यो तुरुन्त भयो। त्यस कारणले गर्दाखेरि त्यहाँलाई नियन्त्रण गर्नको निम्ति त्यहाँबाट तपाईँले चाहिँ भनेर त्यसलाई नियन्त्रण गर्नको निम्ति कति बजेट चाहिँ आवश्यक पर्छ त्यो चाहिँ माग गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ मुख्यमन्त्रीलाई भनेपछि मुख्यमन्त्रीले तुरुन्तै अनि वन मन्त्रालयलाई त्यो गर्नुभयो। तर वन मन्त्रालयले कस्तो पठाइदियो त भन्दा त्यो दीर्घकालीन खालको घाँसे मैदान बनाउने, के अरे पोखरी निर्माण गर्नेदेखि लिएर यस्ता यस्ता धेरै कुराहरू चाहिँ लिएर आइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि ती चाहिँ घाँसे मैदान चाहिँ निर्माण गर्ने, के का निम्ति घाँसे मैदान निर्माण गर्ने, मृग नै छैन भने घाँसे मैदान के का निम्ति बनाउने, अनि पोखरी के का निम्ति बनाउने। त्यसले गर्दाखेरि यो अलिकति कठमूल्यवादी ढङ्गले यान्त्रिक खालको एउटा चाहिँ ऊ आयो भनेर हामीले त्यो कुरालाई चाहिँ हटाइदियौँ। हटाइसकेपछि अहिले कम्तीमा हामीले चाहिँ यसो सोचियो अब 30 लाख जति अहिले चाहिँ छुट्याइदिउँ र अरू कुरा चाहिँ आवश्यक पर्दाखेरि जति खर्च लाग्छ त्यो खर्च फेरि चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ छुट्याउँछ। जसरी भएपछि यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। र यसको चाहिँ अब एक्सपर्ट कहाँ छ त भन्ने सम्बन्धमा पहिला निकुञ्जमा मैले फोन गरेँ, अब डिजीलाई फोन गर्ने, डिजीलाई फोन गरिसकेपछि फेरि एनटिएनसीसँग कुराकानी गर्ने भनेर त्यहाँ कुराकानी भयो। भइसकेपछि फेरि चाहिँ हामीले चिडियाखाना जावलाखेलको चिडिया उसमा चाहिँ गर्नुपर्छ, जूमा गर्नुपर्छ भनेर जूको त्यहाँको प्रमुखसँग पनि कुराकानी गरियो र त्यहीँ कुराकानी भइसकेपछि बल्ल त्यो टिम तपाईँले भन्नुहोला, तपाईँले भन्ने बित्तिकै भनेर फेरि सदस्य सचिवलाई फोन गरेपछि तुरुन्तै यो टिम चाहिँ उहाँहरू चाहिँ आउनुभएको हो। काम गर्ने भन्ने छ नि, त्यो कुरा कम्तीमा पनि म के अनुरोध गर्छु त भन्दाखेरि म नेकपाको भएको कारणले गर्दाखेरि र नेपाली काङ्ग्रेसकालाई पनि अब यहाँ भएका नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसका सबै नेताहरूले, सबै कमिटीहरूले के भन्नु पर्यो त भने आफ्नो गाउँमा के अरे आफ्नो आफ्नो टोलमा गाउँमा गएर कम्तीमा पनि यो गर्नुहोस् भनेर चेतनाको चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन चाहिँ गर्नु पर्यो। म अनुरोध गर्छु, तपाईँहरूले गर्नु सक्नुहुन्छ। सबै ठाउँमा टोल टोलमा जम्मा गरेर अहिले चेतनाको कुरा भयो नि त, अब कति बजेदेखि कति बजेसम्म यो आक्रमण हुन्छ र घर अगाडि चाहिँ झाडी नराख्ने कुरा, अनि त्यसपछि बालबच्चालाई असुरक्षित ढङ्गले चाहिँ अब खेल्ने कुरा आदि इत्यादिको बारेमा जे जे जनचेतना चाहिँ दिनुपर्नेछ, जे जे कुरा गर्नुपर्नेछ त्यो कुराहरू चाहिँ गरियोस्। त्यस्तै गरेर अरू विभिन्न चाहिँ आमा समूह होलान्, अघि के भन्यो टोल सुधार समिति होला, विकास समिति होला, के के होला, ती सबै सामाजिक सङ्घ संस्थाहरूले र त्यसमा पनि त्यो पाटोलाई पनि त्यो अभियान, त्यो कार्यक्रमलाई पनि अनि अगाडि बढाएर चाहिँ सहयोग गरिदिन हुन। र अर्को कुरा भनेको विज्ञ टोलीहरूलाई अब यहाँहरू सबैले अब सहयोग गर्नु नै हुनेछ, मैले सहयोग गर्नुपर्छ गर्नुहोस् भनेर मैले फेरि अनुरोध गरिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। र विज्ञ टोलीलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु कि यहाँहरूले धेरैभन्दा के अरे छिटोभन्दा छिटो अब एउटा योजना बनाएर अब तपाईँहरू आउनुहोला। आइसकेपछि आवश्यक पर्ने सबै गण्डकी प्रदेश सरकारले अब के गर्नुपर्छ सबै व्यवस्था गण्डकी प्रदेश सरकारले गर्छ।